दर्शकवृन्द नमस्कार। चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। हामी आजको चुरो बहसको यो विशेष अङ्कमा विशेष व्यक्तिसँग विशेष कुराकानी लिएर उपस्थित भएका छौँ। लामो समय प्रशासनिक क्षेत्रमा लाग्नुभएका र राजनीतिमा पनि संलग्न हुनुभएका पूर्व प्रशासक एवं राजनीतिज्ञ सूर्यबहादुर सेन आजको चुरो बहसमा हुनुहुन्छ। देशको राजनीति जता हेऱ्यो त्यतै लथालिङ्ग र भद्रगोल छ। उहाँले लामो अनुभव पनि बटुल्नु भएको छ। अब यो देशको निकास र विकासका लागि उहाँले देख्नुभएको रोडम्याप के छ, उपाय के छ? किनभने उहाँहरू जस्ता पाका मान्छेहरूको सल्लाह र सुझाव अहिलेका राजनीतिज्ञहरूका लागि कोसेढुङ्गा साबित हुन सक्छ। त्यसकारण चुरो कुरोको चुरो बहसमा हामी आज सूर्यबहादुर सेनसँग संवाद गर्दैछौँ। देशमा धार्मिक तथा जातीय द्वन्द्वका बाछिटाहरू पनि देखिएका छन्, राजनीतिक भिडन्त पनि देखिएको छ, अन्तर्राष्ट्रिय हस्तक्षेप र भू राजनीतिको चपेटामा नेपाल गुज्रिरहेको छ। यही परिप्रेक्ष्यमा आज हामी उहाँसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा पूर्व प्रशासक, पूर्व राजनीतिज्ञ सूर्यबहादुर सेनलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
के लाग्छ यहाँलाई नेपालको राजनीति हेर्दाखेरि नि, अहिले जसरी राजनीति अगाडि बढिराखेको छ, लामो समय प्रशासनिक क्षेत्रमा काम पनि गर्नुभयो, राजनीतिमा संलग्न पनि हुनुभयो, तर राजनीति कता कता डिरेल भएर गलत बाटोमा हिँड्या जस्तो पनि देखिन्छ। अब प्रशासनको त कुरै नगरौँ, सबैभन्दा भ्रष्ट स्थायी सरकार भनेर चित्रित भएको छ अहिले। यो सबै कुरा देखिरहनु भएको छ नि, नेपालको कुशासन देख्नु भएको छ, बेथिति देख्नु भएको छ, यो अप्ठ्यारो असहज राजनीति देख्नु भएको छ। यहाँले यो सबै कुरा देख्दा
हजुर,
यसलाई कसरी लिनु भएको छ, के सोचिरहनु भएको छ? मैले यहाँबाट सुरु गरेँ।
मैले नेपालमा राजनीति त गरेकै छैनन्, राजनीति नै छैन। मैले हेर्दाखेरि राजनीति भनेको के हो भने आफ्नो देशको सुरक्षा र जनताको सेवा, देशको विकास भयो भने गर्नतिर लाग्यौ भने त्यो राजनीति हो। हामी कहाँ यसको ठिक उल्टो तरिकाले गइराखेको हुनाले हामी कहाँ राजनीति छैन।
यो के हो त अहिले जे
यो के हो भने एउटा विदेशीहरूको खेल हो, विदेशीहरूको खेल हो अनि हस्तक्षेप हो र आफ्ना अनुयायीहरू निर्माण गर्ने हो र नेपालको अस्तित्व खानेसम्मको विदेशी षड्यन्त्र हो यो। र त्यसको लागि पुरापुर सहयोग, आफू दास बनेर सहयोग गर्ने हाम्रा नेताहरू हुन्। यसले गर्दाखेरि नेपालको राजनीति एकदमै हाम्रो अस्तित्वको विरोधमा छ। त्यसकारण यसको अब कसरी निकास के हो भन्ने कुरा मलाई एउटा शब्द, मैले पार्टीहरू आदि राजनीतिमा त म छैन, तर एउटा सेन्टेन्स वाक्य मलाई नेताहरूलाई सडकमा लिएर आउने भनेर अहिले विप्लवजीले जुन आन्दोलन गरिराख्नु भएको छ त्यो शब्द उपयुक्त शब्द छ अहिले। तर त्यतिले मात्रै पनि पुग्दैन। नेता, अहिलेसम्मका नेताहरू जसले देश र जनताको विपक्षमा, विरोधमा काम गरिरहेका छन्, आफ्नो स्वार्थको लागि, मालिकहरूको स्वार्थको लागि गरिरहेका छन्, तिनीहरूलाई कानुनी कारबाही गर्नुपर्छ। कानुनी कारबाही भन्दाखेरि यो पुरै हदसम्मको कानुनी कारबाही, तिनीहरूको सम्पत्ति जफत गर्नुपर्छ, राष्ट्रियकरण गर्नुपर्छ र तिनीहरूलाई यो जस्तै ज्यानमारालाई आजीवन सजाय भन्छन्, तर आजीवन छैन, हामी कहाँ 20 वर्ष मात्रै छ, त्यस्तो खालको होइन। आजीवन उहाँहरूलाई सजाय दिने, थुन्ने सम्पत्ति जफत गर्ने यो काम गर्नुपर्छ। त्यो काम गरेपछि मात्रै यहाँ जनताको राजनीति सुरु हुन्छ, देशको राजनीति सुरु हुन्छ र विदेशीहरू निकाल्नुपर्छ जो यहाँ हस्तक्षेप गर्न बसेका छन्। घर घरै सिआइडीहरू छन्, उनीहरूले पैसा बाँडेको त्यो पैसा खानेवालाहरूले विदेशबाट लिएर चल्नेवालाहरू छन्, तिनीहरूलाई धपाउनुपर्छ। यो काम गर्ने कसले हो भन्दाखेरि अब युवाले हो। म धेरैले भन्छन् पनि मलाई युवावादी, म युवा
युवा उमेरले हुने हो कि सोचले हुने हो? जस्तो यहाँले जुन अन्तर्वार्ता, अब उमेरले कुरा गर्ने हो भने यहाँसँग अनौपचारिक कुराकानी हुँदा 84 वर्षमा तपाईँ हिँड्दै गरेको कुरा यहाँले अघि भन्नुभएको थियो। विचारका कुरा गर्ने हो भने यहाँको 16 वर्षको युवाको जस्तो विचार दिइरहनु भएको हुन्छ। अनौपचारिक कुराकानीमा त यो देश जोगाउन कसैले भन्छ भने म बन्दुक बोकेर आउन पनि तयार छु भनेर यहाँले भनिसक्नु भएको छ अस्ति, होइन त?
बिल्कुल
अनि युवा चाहिँ विचारले हुने हो कि उमेरले हुने हो? तपाईँ त उमेरले 84 भए पनि विचार त युवाको दिइरहनु भएको छ नि त।
यो दुइटै हो। उमेरले युवा हो, तर जुन युवाले आफ्नो राष्ट्र बुझिसकेको छैन, जुन युवाले आफूलाई बुझिसकेको छैन, आफ्नो अस्तित्वलाई बुझिसकेको छैन, त्यो युवालाई तालिमको जरुरी हुन्छ। त्यसदेखि बाहेक अरू युवाहरू ती युवा हुन् र जाँगर छ, आँट छ, साहस छ भने उमेरले बुढो हुँदैन मानिस।
तपाईँलाई बुढो भए जस्तो लाग्दैन?
मलाई बुढो हुँदैन, मलाई बुढो जस्तो लाग्दैन र कसैले बुढो भन्दैन पनि। अर्को कुरा, 84 वर्ष मैले यो चुरो कुरोबाट नेपाली जनतामा जाने कुरो भएको हुनाले साँचो बताएको मात्रै हो, अन्यथा सबै ठाउँमा मैले उमेरै बताउँदिनँ। तब
तपाईँले त्यो अनौपचारिक कुराकानीमा भन्नुभएको थियो नि, मलाई यो देशको अवस्था देख्दा र देश जोगाउने अवस्था देख्दा कसैले बन्दुक बोकेर तालिम दिन्छ भने म बन्दुक बोकेर जान तयार छु देशका लागि भन्नुभयो,
म बन्दुक बोक्न पनि तयार छु। म नेपाली सेनाको तालिम लिएको मान्छे पनि हुँ।
छोड्नुभयो?
छोडेको होइन, तालिमै लिएको, बकाइदा सर्टिफिकेट लिएर बसेको छु र आफ्नो देशको आफ्नो ठाउँबाट आफू जस्ता नेपाली जनताको सुरक्षाको निमित्त, अस्तित्वको सुरक्षाको निमित्त र विकासको निमित्त म काम गर्नको लागि हो। शारीरिक रूपमा म कमजोर हुला ठाउँ ठाउँमा, तर सोचेर बस्न त सक्छु।
तर जुन कुरा बोल्नुभयो नि,
व्यापक रूपमा पछाडिबाट युवाहरूलाई गाइड गर्न पनि सक्छु र म जबसम्म यो देश ये अत्याचारीहरूबाट मुक्ति हुँदैन, देशले मुक्ति प्राप्त गर्दैन, त्यस बेलासम्म मेरो स्वास्थ्य पनि ठिकै रहन्छ र म युवा नै हुँ।
अब यो भन्नलाई सजिलो त होला, बन्दुक बोकेर जान्छु भन्न तपाईँले यो भनिदिनु भयो, सार्वजनिक खपतको लागि मान्छे उत्तेजित पार्नलाई त यो ठिकै होला, तर सम्भव छ त? सम्भवको कुरा हो त यो?
सम्भव छ। हाम्रो देशमा उखान छ, गर्ने भन्दा गराउने भलो, गर्ने भन्दा गराउने भलो हो। म त्यसै बसेको छैन, राजनीति गरेको छैन, तर राजनीतिक क्रियाकलापहरू, साहित्यिक क्रियाकलापहरू, युवासँग सङ्गत गर्ने कुराहरू मेरो जीवनको प्राथमिकतामा पर्छ।
आज पनि तपाईँ त्यत्तिकै एक क्रियाशील भएर बसिराख्नु भएको छ यो विषयमा।
बिल्कुल।
देशको चिन्ता कति गर्नुहुन्छ?
देशको चिन्ता मेरो अरू व्यवसाय पनि छैन, मैले अरू काम पनि गर्दिनँ मेरो देशको बारे। जस्तै युवा सम्बन्धी किताबहरू मेरो 5वटा किताब छ।
विदेशी युवाहरूलाई आह्वान गर्ने, आओ फर्क्यो तिम्रो देश बचाऊ गरेको छु। यही समेत गरेर 5वटा किताब त मेरो युवा सम्बन्धी मात्र छ।
भनेपछि अब युवा आउनुपर्छ, युवाको हातमा देश जानुपर्छ र बल्ल हुन्छ भन्ने यसलाई निष्कर्ष निकाल्नुभयो।
आउनु
तर नि नेपालको राजनीतिक इतिहासलाई हेर्दै जाने हो भने अब धेरै अगाडि त म पुगेन, शाह वंशदेखि यतातिर हेर्ने हो भने सत्ताका लागि, शक्तिका लागि दाउपेचका अनेक पृथ्वीनारायण शाहले एकीकरण गरेको मुलुकमा जब पृथ्वीनारायण शाहका उत्तराधिकारीहरू आए, प्रताप सिंह शाहपछि राजाहरूमा पनि सत्ताका लागि पटक पटक चाहिँ सङ्घर्ष भएको। अब जेठो छोरो राजा हुनुपर्ने उमा चाहिँ राजाहरूले बिहे गरेर श्रीमती ल्याउनका लागि श्रीमतीहरूलाई अनेक प्रस्ताव राखेका कुराहरू पनि हामीले पढ्दै आएका छौँ। सत्ताको लागि के भएको छैन नेपालमा? अब त्यसपछि जङ्गबहादुरले त्यत्रो कोतपर्व मच्चाएकै हुन्, गगन सिंह, मातबर सिंह थापाहरूको हत्या भएकै हो सत्ताका लागि। त्यो कोतपर्व हुँदै हुँदै आएर चाहिँ नि तपाईँको राणाभित्रै रणदीप सिंहको हत्या भएकै हो, अरू राणाहरूको हत्या भएकै हो, होइन? जङ्गबहादुरका छोराहरू भागाभाग गर्नु परेकै हो। अब 7 सालपछि अहिलेसम्म हेर्दै आउँदा अब 58 सालमा दरबार हत्याकाण्डसम्म भयो। यो नेपालको राजनीतिमा मात्रै हो कि विश्वका अरू देशमा पनि सत्ताका लागि यस्ता म्यासाकरहरू हुने गर्छन्, यस्ता हत्याहरू यो किन हुन्छ नेपालको राजनीतिमा चाहिँ?
यस्तो हुँदैन। हजुर,
अझै भोलि पनि केही डरलाग्दा कुराहरू हुने पो हुन् कि? गर्वमा त अनेक कुरा छन् नि यहाँ, के हो?
अब नेपालको राजनीतिमा यो कोतपर्वहरू भएको कुरा जो भन्नुभयो, हाम्रो देशमा यो चाहिँ अपवादको रूपमा भइराखेको छ। विदेशमा यति धेरै आजको दिनसम्म विदेशमा अरू अरू देशमा आन्दोलनहरू भएका छन्, क्रान्तिहरू भएका छन्, तर यसरी बार बार कोतपर्वहरू भएका छैनन्।
आजको दिनसम्म त हुँदैन नि।
त्यसको कारण चाहिँ बहादुर शाहपछि, बहादुर शाह त राजा त भएनन्,
त नायब राजा भए
नायब मात्रै भए। बहादुर शाह पृथ्वीनारायणको अनुकरण गरिन् उनको बुहारी राजेन्द्र लक्ष्मीले अनुकरण गरिन्।
राज्यलक्ष्मीले
अहिलेको हाम्रो गण्डकी अञ्चल उनले जितेको हो।
हो।
र बहादुर शाह त किला कागडसम्म पुगे। त्योभन्दा पश्चिम सतलज नदी छ, सतलज नदीभन्दा पनि पश्चिम एउटा अलि सानो खोला छ, रावी खोला, त्यहाँसम्म हाम्रो रणबहादुर शाह पुगे।
हजुर
र पूर्वमा जो पहिला सेन वंशको राज्य थियो, टिस्टादेखि पर के कट्टा भन्नेसम्म, त्यहाँसम्मै पृथ्वीनारायण शाहको फौज पुगेकै हो।
हजुर।
र त्यसभन्दा पछि अनि हाम्रोमा कोतपर्वहरू हुन थाले। र सबभन्दा पहिलो कोतपर्व कहाँबाट सुरु भएको भन्दाखेरि रणबहादुर शाहको पालामा र रणबहादुर शाहको मृत्यु भएपछि भीमसेन थापाबाट पहिलो कोतपर्व नेपालमा भयो।
ए भीमसेनबाटै भएको थियो,
भीमसेनबाट भयो। कसरी भयो? रणबहादुर शाहको मृत्युपछि शेरबहादुर शाहीको तरवारबाट
काटियो।
काटिएर मृत्यु भइसकेपछि भीमसेन थापाले रातिमै घर घरमा सुतेका इनोसेन्ट मान्छेहरू, घर घरमा सुतेका महिलाहरू, 2 वर्षदेखि 16 वर्षसम्मका केटाहरू केटीहरूलाई राति नै झिकाएर उहाँले राति नै मार्नुभयो, मराउनुभयो। महिलाहरूलाई पृथ्वीनारायण शाहका सन्तानका श्रीमतीहरूलाई उहाँले के गर्नुभयो भने रातभरि एउटा कोठामा राखेर भोलिपल्ट पढे च्यामेहरूलाई बाँडिदिनु भयो, जात पतित गरेर स्वास्नी बनाऊ भनेर। र भोलि बिहान बाँकी रहेका आफ्ना प्रतिद्वन्द्वी हुने खालका जतिलाई पनि खोजी खोजी ल्याएर उहाँले मार्नुभयो। र जम्मा कसैले अलि बढी पनि भनेका छन्, उहाँले सब जम्मा 72 जनाको हत्या गराउनुभयो। शेरबहादुर शाही एकजना न थियो रणबहादुरलाई मार्ने त,
मार्न खोज्ने,
एकजना मार्न खोज्ने होइन, मारेको हानेको हो, त्यही घाउले नै मरे उनी।
तर तत्काल चाहिँ मरेनन्।
हजुर, त्यही घाउले नै मरे।
तर रणबहादुर शाहले भनेको थिए नि, भीमसेन मरे मुलुक डुब्ने छ, म मरे,
यो पछि चन्द्र शमशेरले लेखेको हो, सत्य होइन।
त्यो सत्य होइन? किन भीमसेन थापालाई त एउटा नायकका रूपमा चित्रित गरेको थियो, यहाँले त खलनायकका रूपमा चित्रित गरिदिनु भयो त
उहाँले सबै कुरा आफूले आफ्नो मनपरी चलाउनको निमित्त प्रतिद्वन्द्वी सबै मार्नुभयो। रणबहादुर शाहको दाजु विदुर शाहीलाई पनि मार्नुभयो। विदुर शाही घरमा बसेका थिए, उनलाई केही जानकारी थिएन। अब यतापट्टि शेरबहादुर शाहीका मावलीहरू पाटनका त्यही प्रधानहरूलाई पनि उहाँले बोलाएर मार्नुभयो। कहाँबाट सुरु भयो कोतपर्व, त्यसलाई लुकाइएको छ।
भीमसेन थापाबाट?
साँचो कुरा नेपाली जनतालाई नभन्ने, लुकाउने। नेपालका इतिहासहरू कारहरू के हुन्? विदेशीहरूले यहाँको इतिहास लेखाएर आफू अनुकूलको लेखाएर यहाँ गरे। अनि भीमसेन थापाले यसरी सुरु गरेपछि उहाँले विरोधी नभएपछि आफूले निष्कण्टक रूपमा 30-30 वर्षसम्म देशको शासन
उहाँ पनि त सेरेर मर्नु पर्यो नि त अन्तिममा त। अनि बाबुराम भट्टराईले पटक पटक भन्थे नि, मलाई पनि भीमसेन थापा बनाउने प्रयास छ, यहाँ देशको काम लागि काम गर्छु भन्नेहरूलाई मर्न बाध्य पारिन्छ भनेर भन्ने युक्ति त बाबुरामले पटक पटक दोहोऱ्याएका थिए नि।
मर्न बाध्य पारेको भन्ने कुरा जसले अन्याय गर्छ, असत्य काम गर्छ, त्यो मान्छेले असत्यकै परिणाम भोग्नुपर्छ। उहाँलाई मर्न, आत्महत्या गर्न उहाँलाई बाध्य पारियो होला। इतिहासकारहरूले धेरैले लेखेका छन्।
श्रीमतीको उहाँकै अगाडि बलात्कार गरियो भन्ने कुरा आयो नि।
उहाँको त्यो चाहिँ होइन, बलात्कार गरिएको होइन, उहाँलाई अपमानका कुरा श्रीमतीहरूलाई नङ्गै पारेर सहर बजार घुमाउने कार्यक्रम छ।
के त्यस्तो अपराध गरेका थिए र भीमसेन थापाले?
भीमसेन थापाको जुन कोतपर्व हो, त्यो कोतपर्वभन्दा ठुलो अपराध के हुन सक्छ?
भने जङ्गबहादुरभन्दा अगाडि कोतपर्व भीमसेन थापाले नै गरेका थिए।
यो पहिलो एक नम्बरको कोतपर्व, पहिलो कोतपर्व भीमसेन थापाले गरे। त्यसबाट अब राणाहरू आएपछि भीमसेन थापा जुन सेरिएर मर्नु पर्यो, त्यो अपवाद चाहिँ अफवाह फैलाइदिएकै हो। उनको श्रीमतीहरूलाई नाङ्गे बनाएर घुमाउने कार्यक्रम छ भन्ने पुर्याइदिएपछि अनि उहाँले आत्महत्या गर्नुभयो, त्यो देख्न नपरोस् भनेर। बलात्कार होइन। अनि पहिलो कोतपर्व यो हो। अब दोस्रो कोतपर्व कहिले कहाँ भयो? अघि बाबुले उल्लेख गर्नुभयो, राणाजी प्रधानमन्त्री नै जङ्गबहादुरको भाइ, अहिले नाम आउला, म पछि सच्याउँला, उहाँलाई वीर शमशेर एन्ड कम्पनीले मार्यो।
होइन, जङ्गबहादुरका भाइलाई वीर शमशेर एन्ड कम्पनीले मार्यो, लखेट्यो होइन।
जो छोराहरूलाई।
छोराहरूलाई लखेट्यो, मार्यो वीर।
तर जङ्गबहादुरले पनि त गगन सिंहको हत्यारा को हो भनेर रानीले चाहिँ कोतको पटाङ्गिनीमा त्यो पत्ता लाउन खोज्दाखेरि कोत पर्व मच्चाएको होइन र?
त्यो पछि त्यो जङ्गबहादुरले कोतपर्व गरे, त्यसलाई मैले उल्लेख नगरेको के भने सबैलाई थाहा छ यो जङ्गबहादुरको कोतपर्व र त्यसलाई मात्रै कोतपर्व भनियो, त्यसो होइन। त्योभन्दा अगाडि पनि कोतपर्व भएका छन्, पछाडि पनि कोतपर्व भएका छन् भन्ने सन्दर्भमा मैले जङ्गबहादुरको छोडेको। दोस्रो कोतपर्व गर्ने जङ्गबहादुर हुन्। तेस्रो कोतपर्व गर्ने को हुन्? वीर शमशेर हुन्। आफ्नो काका प्रधानमन्त्री भइराखेको अवस्थामा आफूलाई एउटा सेना दिएर लडाइँमा जानको नेतृत्व गर्नको लागि खटाइएको अवस्थामा उनले आफूले आफ्नो मातहतमा पाएको सेना टुणीखेलमा राखेर उनी पाल टाँगेर बसे, भोलि हिँड्ने भनेर। राति त्यो सेना कहाँ उपयोग गरे उनले, कहाँ प्रयोग गरे भन्दाखेरि आफ्नो काका प्रधानमन्त्री
रणदीप होइन?
रणदीप सिंह, गुड, रणदीप सिंहलाई मारे, जसमा मार्नेमा एकजना भक्तबहादुर राणा भन्ने हुनुहुन्थ्यो, जङ्गबहादुरको जेठी आमातिरको छोरा। अनि त्यसपछि पाल्पामा गएर बस्नुभयो खड्ग शमशेर, गोली पहिला चलाउने खड्ग शमशेर भनिएको छ, तर कसैले होइन, अरू पनि भन्छन्। अर्को डम्बर शमशेर भन्ने हुनुहुन्थ्यो। जेठो भएको कारणले वीर शमशेर प्रधानमन्त्री हुनुभयो त्यो कोतपर्व पछि। त्यो कोतपर्वमा जङ्गबहादुरको सन्तानहरूको सत्यानाश भयो। अरूहरू जति वीर शमशेरका विरोधमा उत्रिन खोज्नेहरू थिए ती सबैको सत्यानाश गरियो। यो चाहिँ तेस्रो कोतपर्व हो। अब यस्ता कोतपर्वहरू पछि पनि हुँदै गए, यस्ता कोतपर्व पछि पनि हुँदै गए र राजा वीरेन्द्रको यी हत्यामा विवाद त छ नि, विवाद त छ। यहाँ सामसुम भए पनि जे भए पनि जनमनमा छ, होइन? त्यसो भएको हुनाले
पत्ता लाग्ला राजा वीरेन्द्रको हत्यारा कुनै काल कहिले?
पत्ता लाग्छ, एक दिन लाग्छ, पत्ता लाग्छ, एक दिन लाग्छ। त्यो एक दिन किन पर्खिनु पर्ने नि? फेरि कोतपर्व नभएको भए पर्खिनु पर्ने थिएन, हो?
त्यो पनि कोत पर्व हो
हो कि होइन? पत्ता लाग्छ,
के हो भन्ने कुरा।
के हो भन्ने पत्ता लाग्छ।
तर त्यहाँ त विदेशी षड्यन्त्र, जाल झेल
त्यो चाहिँ त्यसमा निर्विवाद छ। विदेशी षड्यन्त्र भन्ने कुरा निर्विवाद छ, तर त्यो निर्विवादको कार्यान्वयन गर्न प्लान कसले रच्यो र कार्यान्वयन कसले गर्यो? कार्यान्वयनमा नेपाली हात छ, नेपाली हात छ। जस्तै त्यो अर्जुन गेवाली भन्नेले त नामै किटेको छ प्रज्वल शमशेर नै हो भनेर। प्रज्वल शमशेर सञ्चालित नभएको भए नेपाली सेनाले कसैले पनि भाग लिने थिएन भनेर ठोकेर लेखिया छ। अनि त्यसलाई के भन्ने? त्यसले पनि त खस्रो मसिनो त गर्नु पर्यो देशको जनतालाई, होइन?
भनेपछि नेपालमा किन यस्ता खालका चाहिँ कोत पर्व अथवा अहिले पनि मान्छेको हत्या भएको छैन होला सत्ताका लागि, तर एउटाले अर्कोलाई निषेध गर्ने, सत्ताका लागि जे पनि गर्ने, सिद्धान्तै छोड्ने, पार्टी छोड्ने, सम्पूर्ण इमान्दारिता छोड्ने, नैतिकता छोड्ने, सत्ताका लागि किन यो हदसम्मको हरकत हुन्छ नेपालमा?
त्यसमा सुवेदीजी, यो किन यस्तो भइराखेको छ भन्दाखेरि अघि मैले निवेदन गरेँ, नेपालमा राजनीति छैन, अपराध मात्रै छ। अहिलेका नेताहरू, राजनीति गर्ने नेताहरू अपराध गर्नको प्रतिद्वन्द्वितामा छन्, तर देशको लागि राजनीति भन्ने होइन। अब नेपालमा अर्को एउटा प्रश्न गर्नुभएको छ, नेपालमा राजनीति के अरे अपराधहरू किन भइरहन्छन्?
सत्ताका लागि
सत्ताका लागि। हामी सत्ताको लागि भन्छौँ, उनीहरू देश लुट्नको लागि र बेच्नको लागि,
अपराध गरिरहन्छन्।
अपराधीहरू लुट्न र बेच्नको लागि। अनि किन भइरहन्छन् भन्दाखेरि नेपाली जनता सोझा छन्, अपठित छन्। नेपाली जनताले आफ्नो जिम्मेवारी ठान्दैनन्। नेपालको सुरक्षाको लागि, जनताको लागि, विकासको लागि उनीहरूले आफ्नो जिम्मेवारी ठान्दैनन् नेपाली जनता। त्यही अपराधीहरूलाई उठेको छ ल देऊ एउटालाई दिनु छ भनेर दिन्छन्, भोट दिन्छन्। अनि यसले गर्दाखेरि यहाँ अपराधहरू भइरहन्छन्।
अब यो कहिलेसम्म चाहिँ नेपाली जनताले बोकेर हिँड्ने यो फोहोर, यो टुलो?
जबसम्म
तपाईँले युवा युवा त भन्नुभयो, अब हरेक पार्टीमा युवा नभएका होइनन्, युवा भएरै राजनीति गर्दै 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 तिनीहरू चाहिँ बुढा हुने हो। त्यहाँ नयाँ पार्टी पनि आए, युवा भनिएकाहरूले खोलेका पार्टी पनि आए, काठमाडौँ महानगरमा बालेन शाह जस्ता युवा आए, राष्ट्रिय स्वतन्त्र पार्टी आयो, रवि लामिछाने जस्ता युवा नेता भएर आए, हरेक पार्टीमा युवा विद्यार्थी सङ्गठन तरुण हुँदै आउँछन्। त्यो कुन चाहिँ युवालाई दिने? म जस्तो, त्यो भाइ जस्तो अथवा अरू सामान्य युवालाई दिने हो कि विदेशमा बस्ने युवा हो कि? तपाईँले कोड गरेको, अनकोड गरेको त्यो युवा को हो र कसलाई दिनुहुन्छ यो?
यो युवा भनेको हामीसँग कति प्रकारका युवा छन् भने एउटा इनोसेन्ट युवा छ जुन गाउँघरमा बस्छ, एउटा विदेशमा अथवा विदेशमा बस्छ, एउटा त्यो भयो, दुई प्रकारको भयो। एउटा एक थरी युवा कस्तो छ भने पार्टीका कार्यकर्ताको रूपमा युवा छ। यति प्रकारका युवाहरू छन्, तर ती युवाहरूलाई अहिलेसम्म पनि जानकारी के छैन भन्दाखेरि देशको रक्षा गर्ने र जनताको सेवा गर्ने जिम्मेवारी कर्तव्य हाम्रो हो। गलतवालालाई ठिक गर्ने जिम्मेवारी हाम्रो हो भन्ने ती कुनै पनि युवालाई अहिलेसम्म जानकारी छैन। भन्नाले भुक्तभोगी एक्का दुक्कालाई होला, एक हुन सकेका छैनन् युवाहरू। त्यो किन सकेका छैनन् भन्दाखेरि यो विदेशमा काम गर्ने केटाकेटीहरू पठाउने, बिक्री गर्ने मान्छेका तस्करहरू, मान्छेको तस्करी गर्नेहरू, यस प्रकारका जुन 500-700 कति छन् संस्थाहरू छन्, ती संस्थाहरूले पनि गभर्मेन्टमा बस्ने अथवा राजनीति गर्ने अपराधीहरूलाई साथ दिइराखेका छन्, सेयर दिइराखेका छन्, सेयर लिइराखेका छन् र ती सबैभन्दा देशका शत्रुहरू यो दुई तत्त्वले नेपाली युवालाई जागरुक बनाउन सकेनन्। त्यसकारण युवा भनेर पर्खिनु परेको हो। यदि यो युवाहरू जाग्ने हो भने अस्तिको पछिल्लो जुन अन्तर्वार्ता लिनुभएको थियो सुवेदीजीले, त्यहाँ चन्द्र भण्डारीको कुरा गर्नुभएको थियो। ऊ चन्द्र भण्डारी त नेपाली कङ्ग्रेसको मान्छे हो, नेता हो, तर नेता भए पनि साँचो कुरा बोले।
हो, नेताले साँचो बोल्दैनन् नेपालमा,
साँचो कुरा यिनीहरू बोल्दैनन्, यिनीहरू स्यालको हुइया बोल्छन्। एक ठाउँमा एउटा स्याल बोल्छ भने अर्को ठाउँमा अर्को स्याल चाहिँ अर्को भाकामा बोल्छ। यिनीहरूको भाका मात्रै फरक हो,
सबै स्याल हुन्।
सबै स्याल हुन्। ए स्याल किन हुन् भने अहिले राज्य सत्ताले गर्दाखेरि यिनीहरूले आफूलाई सिंह ठान्छन्, तर यिनीहरू विदेशीको मन्त्रणाबाट चल्ने हुनाले, यिनीहरूसँग राजनीतिक सिद्धान्त नभएको हुनाले यिनीहरू भन्न त वाद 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 भन्छन्, समाजवाद। अहिले सबैको मुखमा समाजवाद आएछ। यिनीहरूको समाजवादलाई लोप्पा खुवाउने समाजवाद हो। जनताको लागि सेवा गर्ने, जनताको दिनाचर्यहरूमा परिवर्तन ल्याउने, नयाँ सोच ल्याउने, देशलाई अग्रगमन भन्ने हिजो खुब शब्द थियो, नयाँ नेपाल, अहिले त्यो सेलाएको छ।
नयाँ नेपाल,
अनि अर्को एउटा भन्दैछन् विकल्प छैन, विकल्प छैन, यो बाहेक अरू विकल्प छैन भनिराखेका त्यही शब्द विकल्प छैन। उनीहरूको लागि देश र जनता चुस्नको लागि, लुट्नको लागि, बिक्री गर्नको लागि उनीहरूलाई त्योभन्दा अर्को विकल्प छैन।
तर जनतासँग के छ त विकल्प?
तर जनतालाई के भयो त? त्यो विकल्प नभएको व्यवस्थाले के भयो? त्यसकारण यिनीहरूसँग वाद छैन। समाजवाद भनेको 2012 सालमा नेपाली कङ्ग्रेसको जुन सम्मेलन भयो वीरगन्जमा, त्यहाँ सुवर्ण शमशेर अध्यक्ष भए।
हजुर,
जितेको उपलक्ष्यमा उनले गरेको भाषणमा समाजवाद भन्ने शब्द पहिलोचोटि औपचारिक रूपमा परेको हो। यद्यपि बीपी कोइराला हिन्दुस्तानमा जयप्रकाश नारायणहरूको ग्रुपमा हुनुहुन्थ्यो, काङ्ग्रेसको विरोधमा, नेहरूको विरोधमा हुनुहुन्थ्यो। त्यसैले उहाँको दृष्टिकोण के को लागि, जनताको लागि भनेर समाजवादी हुनुभयो। तर नेपालमा समाजवाद आयो त उहाँको कार्यकालमा आयो। 7 सालदेखि 15 सालसम्म, 17 सालसम्मै काङ्ग्रेस स्टाइलको पार्लियामेन्ट्री टाइपको पोलिटिक्स थियो नेपालमा। पञ्चायत पनि वास्तवमा संसदीय स्टाइलकै थियो, नाम र एउटा सत्ता केन्द्र कहाँ थियो भन्ने मात्रै फरक हो। पञ्चहरूमा धेरै कङ्ग्रेसहरू नै थिए, थोरै कम्युनिस्टहरू पनि गएका थिए। अनि समाजवाद कार्यान्वयन नहुने समाजवादले काम गर्छ
अब यो आजको समस्या नि, जस्तो यहाँले यिनीहरू सबै सिद्धान्तविहीन, नैतिकहीन, विदेशीका दलाल मात्रै भए भनिरहनु भएको छ, यिनीहरू विदेशीका लागि काम गर्छन् भनेर भनिरहनु भएको छ, त्यो के आधार र तथ्यहरूमा बोलेर रहेर टेकेर बोलिरहनु भएको छ कि यहाँले चाहिँ आक्रोश अथवा कुण्ठा अथवा आवेश अथवा उत्तेजना के का आधारमा यिनीहरूलाई विदेशीको ट्याग लगाइरहनु भएको छ? सबैले लाउँछन् क्या, यहाँले मात्रै होइन। मैले यो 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 यसको आधार केही चाहिन्छ कि चाहिँदैन? नेताहरूलाई विदेशी दलाल भनेर गाली गरिदिएपछि पुग्ने हो?
होइन, दलाल चाहिँ यिनीहरूको उदाहरण नै छ। सो मेनी र दिनकै विदेशी दलालकै काम गरिराखेका छन्, दिनकै, नेपाली जनताको होइन, घन्टौँ घन्टौँ विदेशका लागि लगानी गरेका छन्।
नेपाली जनताको होइन।
लगानी भनेको उनीहरूको आर्थिक लगानी र मन्त्रको लगानी, मन्त्रणाको लगानी उनीहरू गरिराखेका छन्। अहिले भन्नुहोस् न, एमसिसी नै
अब एमसीसी कार्यान्वयन गर्ने भनेर त गयो होइन, प्रचण्डले एमसीसी कार्यान्वयनमा आयो भने नेपालको आर्थिक अवस्था सुध्रिन्छ भन्छन्।
एमसी
एमसीसीको विरोध गर्ने प्रचण्डका पार्टीका नेता कार्यकर्ता बाहिर विरोध गर्दै थिए, भित्र एमसीसी पास हुँदै थियो। नेता कार्यकर्तालाई एमसीसीको विरोध गर्न लाए, आफू चाहिँ एमसीसी पास गरे। नारायण काजी श्रेष्ठ सबैभन्दा बढी एमसीसीको विरोधी, लीलामणि पोखरेल सबैभन्दा बढी एमसीसीको विरोधी, माओवादीको कुरा गर्दैछु है म, देव गुरुङ सबैभन्दा बढी एमसीसीको विरोधी।
हजुर,
आज प्रचण्ड भन्दैछन् कि एमसीसी कार्यान्वयनमा आयो, अब देशको आर्थिक अवस्था सुध्रिन्छ। चीनमा पुगेका प्रचण्ड भन्छन् बीआरआई प्रति म सकारात्मक छु, नेपाल असंलग्नताको नीतिमा प्रष्ट छ, नेपाल कतै पनि संलग्न हुँदैन। नेपालको प्रधान सेनापति आइपिएसको सम्मेलनमा भाग लिन भारत जान्छन्, जति बेला प्रचण्ड चीन भ्रमणमा असंलग्नताको कुरा गर्थे। यहाँ के भइराखेको छ?
यसो
बीआरआईको कुनै कुरै छैन, छेक छन्दै छैन, यो के हो?
यही यिनै कारण जो सुवेदीजीले भन्नुभएको छ, यिनै कारण नै विदेशीहरूका दलाल भन्ने कुरा पुष्टि गर्ने उदाहरणहरू यिनै हुन्। अर्को उदाहरण खोज्नु पर्दैन। हामीलाई देश ठुलो के आर्थिक अवस्था सुध्रिने कुरो ठुलो। एमसीसीले यहाँ उन्नति गरिदिने भयो, ठुलो उन्नति गरिदिने भयो। इन्डिया के भन्छ, हाम्रो लगानीको बाहेक अरूको बिजुली म किन्दिनँ। अनि भोलि उसले किन्दिन भन्छ, यता अमेरिकाको एमसीसीले हाम्रो तारहरू तानिदिन्छ, खम्बाहरू बनाइदिन्छ, हामी जहाँ पनि पठाउन सक्ने अवस्थामा त हुँदैनौँ। त्यसपछि पनि पठाउने त इन्डिया नै हो। उसले अमेरिका त नेपालबाट लाँदैन बिजुली, उसले लाने भनेको कहाँ हो भन्दाखेरि भारतले हो।
भारतै हो।
अमेरिकालाई कसले कजाएको छ? भारतले कजाएको छ। उसको स्वार्थको लागि अमेरिका पनि, अमेरिकाका आफ्ना स्वार्थ पनि छन्, आफ्नो स्वार्थ पनि छन्। त्यो के छन् भन्दाखेरि इन्डियामा दलाई लामा छ, इन्डियामा छ, नेपालको बिजुली इन्डियालाई चाहिएको छ, तर नेपालीले मात्रै इन्डियालाई जिम्मा भुटानले दिए जस्तै नेपालले नेपालको नदीहरू जल पुरै इन्डियालाई सुम्पिन सकेन, एक दुईटा नदीहरू बाँकी छन्। त्यसकारण अब तेस्रो व्यक्ति नलगाइकन इन्डियाले जो हाम्रो देश चाहिँमा अतिक्रमण र आक्रमण गरिराखेको छ, त्यो देशसँग त सम्झौता हुन सक्दैन।
भनेपछि नेताहरू विदेशीका दलाल भए भन्ने कुरामा यी उदाहरणहरू प्रष्ट छन्। तर प्रचण्डले यसै वर्ष प्रधानमन्त्री भएकै वर्ष इन्डियाको भ्रमण गरे, चीनको भ्रमण गरे, अमेरिकाको भ्रमण गरे, सबै देशलाई चाहिँ ब्यालेन्समा सन्तुलनमा राखे जस्तो देखिएन र यहाँ?
उहाँले जुन
यो विदेश नीति अथवा कूटनीति अथवा परराष्ट्र नीतिमा प्रचण्डको यो सफलता मान्ने कि के मान्ने त यसलाई?
सफलता होइन, नेपाली सत्ताको उहाँले केमा दुरुपयोग गर्नुभयो भने आफ्नो लागि दुरुपयोग गर्नुभयो।
त्यो उनको व्यक्तिगत भ्रमण हो र
त्यो उहाँले आफ्नो र आफ्नो पार्टीको आफ्नो सिद्धान्त त के छँदै छैन, त्यसको लागि उहाँले फाइदा गर्नुभयो के भने सत्ताको आडमा, यहाँ है सत्ताको आडमा उहाँ मानव अधिकारको विरोधमा काम गरेको मान्छे हुनाले, अर्थात् 18,000 मान्छे एकमुष्ट रूपमा उहाँको कारणले मारिए।
छोरीको?
उहाँले आफै भन्नुभएको छ 5,000 चाहिँ मेरो जिम्मेवारी म लिन्छु भन्नुभएको छ, अरू 13,000 सरकारी सुरक्षाकर्मीले मारे भन्नुभएको छ। त्यस हैसियतमा, हैसियत भनेको मैले किन भन्दाखेरि त्यो हैसियतमा उहाँ युरोप अमेरिका जान पाउनुहुने थिएन, पाउनुभएको थिएन। उहाँ चाहिँ एकचोटि अमेरिका जानुभयो, उहाँलाई पक्राउ गर्ने सम्भावना देख्यो, तुरन्त फर्केर आउनुभयो। भने अमेरिका अब विश्व खोल्नको लागि विश्वमा आफ्नो जागमन गमन खोल्न सफल हुनुभयो, युएनमा गएर भाषण गर्नुभयो, खोलिदियो। यतापट्टि फेरि एमसिसी पास पनि गर्नुभएको थियो, कार्यान्वयनमा पनि सुरु गर्नुभएको थियो।
कार्यान्वयनमा पनि गइरहेछ।
अनि अमेरिकाले अब त्यो अमेरिकाले जुन ढोङ फुक्छ, मानव अधिकारको सुरक्षा भनेर ढोङ फुक्छ, हाम्रोमा छ नि एउटा धर्मराज थापाजीले लेख्नुभएको गाउनुभएको छ, अनारकली आयो भन्दै ढङ फुक ढ्वाङ बज्यो, हाम्रो गीत यसै हरायो। हाम्रो गीत हराएर अनारकलीको ढङ फुक्नेहरू मध्येको उहाँ के अरे प्रचण्डजी, मैले पनि काम गरेँ, सहकार्य गरेँ मैले प्रचण्डजीसँग।
तर उनले त डायनामिक लिडर भन्छन्, तुरुन्तै चाहिँ उनी चाहिँ
डाइनामिक चाहिँ त यहाँ किन भन्छन् भन्दाखेरि पिँध नभएको भाँडो र आधा गाग्रीको पानी उहाँ डाइनामिक हो। इनोसेन्ट नेपाली जनताहरूलाई यस्तो कुरा डाइनामिक लाग्छ।
खास के हो त प्रचण्ड को हो
यो खास के हो भने उहाँको सिद्धान्त छैन, उहाँले सत्ता र सम्पत्ति उहाँलाई चाहिएको हो र सत्ता र सम्पत्ति चाहिएको। मैले उहाँलाई
भनेको पित नभएको लोटा हो,
पिँध नभएको लोटा हो, आधा गाग्री हो, आधा गाग्री पानी हो। त्यो आधा गाग्री पानी के छचल्किन्छ, माथि बुझो लगाएको हुन्छ, अनि कहीँ कहीँ चुइने रहेछ भने त्यहाँ माटो पनि हाल्छन्,
त्योभन्दा माथि होइन,
त्योभन्दा माथि होइन, केही पनि होइन। पहिलो म एउटा कुरा निवेदन गरौँ, नेपाली जनतालाई भनेको छु मैले सुरु कुरोबाट, भन्न त धेरै पटक भनेको छु, म यिनीहरूको शक्ति राष्ट्रियकरण गर्न सहकार्य गरेको हुँ,
तर सम्भव भएन,
मेरो देशको रक्षाको लागि, नेपाली जनताको देश, म जस्ता जनताको देश, म एउटा जन्तु न हुँ जनतामध्येको, यिनीहरूको शक्ति राष्ट्रको लागि उपयोग गराउनको लागि, राष्ट्रियकरण गर्नको लागि म गएको थिएँ सहकार्यमा। तर सही कुराको सुझाव पनि उहाँले मान्नु भएन, सही कुरा पनि मान्नु भएन। यहाँसम्म कि इन्डिया यिनीहरूको भ्रमण हुँदाखेरि हाम्रो मिचेको भूमि, अतिक्रमण गरेको भूमि फिर्ता ल्याऊ, त्यो कुरा उठाऊ, पटकौँ भन्दाखेरि अन्तिममा जाने बेलामा यिनीहरूले भेटसम्म पनि दिएनन् र यो कुरा केही पनि नगरिकन फर्के। अझ यिनी देशको रक्षा गर्छौँ, जनतालाई अग्रगमनमा लान्छौँ भन्ने राष्ट्रिय गीत गाउने,
लाज हुनुपर्छ है।
यो यति नेपाली जनतालाई हेपेको हो।
तर अहिले मान्छेले चाहिँ चीन भ्रमण, अमेरिका भ्रमण र भारत भ्रमण चान्चुने होइन नि। अमेरिकाबाट चीन भ्रमण गर्नु र भारत भ्रमण पनि यसै पटक गर्नु, प्रचण्डको यो चातुर्याई, यो प्रचण्डको चाहिँ रणनीति चाहिँ सफल भयो भन्छन्, यहाँले मान्नुहुन्न है?
यो हामी सफल कला मान्छौँ जसले यो देश र जनताको सेवा गर्न सफल हुन्छ, सुरक्षित भविष्य राख्नको लागि, बनाउनको लागि सफल हुन्छ, त्यसलाई सफल मान्छौँ।
त्यो कहिले पाउँछ त देशले?
नेपालको लागि केही नगर्ने, हानि नोक्सानी मात्रै गर्ने, हुँदा हुँदा देशलाई नै अस्थिर अवस्थामा लाने, युवा जतिलाई विदेशमा धपाउने, तस्करहरूका र युवा ठग्ने ठग संस्थाहरू, यो विदेशी एजेन्टहरू, विदेशका एजेन्ट अनि आफ्ना एजेन्टहरू कहीँ सेयर कहीँ सेयर लिने कहीँ दिने गर्नेहरूको कल्याण गर्नको निमित्त उहाँ फुक्का हुन पर्यो। मानव अधिकारको दागबाट मुक्त हुनु पर्यो। अनि त्यसको लागि अमेरिकामा पहिला गएर त्यो पखाल्नुभयो उहाँले।
त्यो बाहेक केही पनि भएन,
अनि त्यसपछि चीनलाई देखिस् तैँले के नेपालमा के गर्छस्, म के भएँ, मेरो पछाडि अमेरिका छ भनेर, यता इन्डिया छँदैछ भनेर देखाउनको लागि गएको चीनमा।
अरू केही पनि होइन।
Nothing nothing nothing.
अब यो यहाँ त यहाँले छर्लङ्गै पारिदिइहाल्नुभयो, अब केही छेक्ने कुरा केही पनि भएन। हेर्नुहोस् त देशको अवस्था, प्रचण्ड प्रधानमन्त्री छन्, त्यत्रो 10 वर्ष युद्ध गरेर आए, यहाँले सहकार्य गर्नुभयो, त्यो छोड्नु पनि भयो, यहाँले पटक पटक भन्नुभएको छ, म त्यतातिर जान चाहेन। शिक्षक सडकमा छ, डाक्टर सडकमा, चिकित्सकहरू सडकमा छन् सुरक्षा मागेर, कुटाइ खाएको खाइ छन्, प्राध्यापकहरू सडकमा छन्, जनता सडकमा छन्, युवा देश छोडेर गएको गाई छन्, गाउँ रित्तिसक्यो, सहर रित्तिसक्यो, देशै रित्तिसक्यो। यस्तै अवस्था रहे देश वर्ष 10 वर्षमा त देशै खाली हुने अवस्था छ। यो अवस्था किन आयो? यसको समाधानको उपाय छैन हामीसँग, के छ यसको?
बडो
अनि एकजना मान्छेले खुँडाले हानेर मान्छे मार्छ र जेलमा जान्छ। राष्ट्रपतिले संविधान दिवसको दिन त्यो अपराधीलाई जेलबाट निकाल्छन्, उसको जय जयकार हुन्छ। काटिने मान्छे चाहिँ त्रासमा बाँचिरहेछ, उसको श्रीमती आज अनसनमा छिन्, अदालतमा बयान दिँदा दिँदै ढल्छिन्। यो के भएको? यो लज्जास्पद कुरा होइन। यो देशको राष्ट्रपतिमाथि उनले बारम्बार प्रश्न गरेका छन्, हत्यारा राष्ट्रपति भनिरहेका छन्। यहाँलाई यी मैले जोडेँ नि, शिक्षक आन्दोलनमा, चिकित्सक आन्दोलनमा, जनता आन्दोलनमा, युवा देश छोडेर विदेशी ने 10 वर्ष बन्दुक बोकेर जनयुद्ध गरेको मान्छे देशको प्रधानमन्त्री हुने, जनता असुरक्षित हुने, यो के भएको? योबाट मुक्ति पाएर कसले चाहिँ यी जनतालाई
पशुपति शर्माको गीत मैले पछिल्लो इन्टरभ्यूमा पनि उल्लेख गरेको थिएँ जस्तो लाग्छ।
जोगाउँछ त?
लोट कान्छा लोट, अरू देशमा पाइँदैन, नेपालमै छ छुट। यो कारणले जुन पशुपति शर्माले यो गीत लेख्नुभयो, गाउनुभयो, केही दिन यो गीतलाई ब्यान गरियो, पछि खुल्यो।
ब्यान पनि गरियो,
त्यसपछि पनि अर्को गीत के अलि आएन मलाई, लेख्नु भएको छ। यस्ता युवाहरू एक दिन एक गोल हुन्छन्, अरिगानको गोलो भएर यिनीहरू निस्कन्छन्, बाध्य हुन्छ। आज डाक्टरहरू बाहिर छन् सडकमा, शिक्षकहरू सडक, प्राध्यापक, यो सबै किन भयो?
शिक्षकहरू सडकमा छन्, प्राध्यापक सडकमा छन्,
लोट कान्छा लोटले गर्दा भयो। यिनीहरूले त्यस्तो काम गरेको हुनाले
गाउँघर रित्तिसक्यो, सहर बजार रित्तिसक्यो, युवा सबै गइसक्यो।
गाउँघर रित्तिसकेका छ, खेती गर्ने मान्छे छैन।
10 वर्षमा त देशै खाली होला जस्तो छ।
10 वर्षभित्रै क्रान्ति हुन्छ, फर्किन्छन्।
के छ त उपाय? को आउँछ? को छ त्यो चक्रवर्ती? को
त्यो चक्रवर्ती नभनेर त्यस्तो शक्ति के हो, कहाँ हो, कसरी आउँछ, अहिले किन आएको छैन, अहिले किन आएन, किन हतार गर्दैन त्यसले,
हो? किन त्यो लुकेर बसिरहेछ,
यिनीहरू किन
छाडा भइरहेछन्?
हतार गरिराखेका छैन र यस्तो भइरहँदाखेरि पनि सडकमा जाने स्थिति भइरहन्छ किन भन्ने प्रश्न त छँदैछ।
यसको समाधान को?
यो प्रश्नको समाधान के हो भने अरिगालको गोला भएर निस्कन्छन् युवाहरू, दिमाग यो चाहिँ ताजा भएका मान्छेहरू बुढा भए पनि निस्कन्छन्। 70 वर्षको बुढो भक्ति थापाले आफूलाई आफू घाइते उठ्नै नसक्ने भएपछि लत्रेर गएर पनि अङ्ग्रेजलाई काटेका होइनन्।
त्यो इतिहास छ।
इतिहास छ हामीसँग। हाम्रो जर्मनी कैजर the second राजाले के भनेको थियो, कसै संसारको कुनै पनि सेनासँग मैले आफ्नो सेना लडाउन चाहिँ म पछि सर्दिनँ, तर गोर्खाली सेनाको अगाडि उनको नाम सुन्दैमा मेरो मुटु हल्लिन्छ भनेका थिए।
भनेपछि अब यिनीहरू हिसाब किताब गरेर बसे हुन्छ होइन त?
भने अबको एउटै के हो भने अबको क्रान्तिको परिणाम के हो भने शैली र परिणाम है। शैली अबको लुट हो, अबको शैली लुट हो। कसको लुट? आजसम्म जसले लुटे त्यसको लुट हो
परिणाम
परिणाम। अब शैली के? इन्डियाको बाल गङ्गाधर तिलक भन्ने एकजना नेता हुनुहुन्थ्यो, उहाँले के भन्नुभयो भने हामी यतिका इन्डियनहरू छौँ, अङ्ग्रेज जम्मा 1 लाख छ, जहाँ भेट्यो त्यही काटिदेऊ, त्यही मारिदेऊ, एकै दिनमा अङ्ग्रेजहरू सिद्धिन्छ भनेका थिए।
त्यो शैली अब यहाँ लाउनु पर्ने हो,
आउँछ त्यसले यो लुट कान्छा ल्याउँछ,
अनि देश बन्छ,
अनि जनताले आफ्नो तजबिजमा आफ्नो लागि वाद पनि नेपालवाद आफै सुरु गर्छन्।
सुख समृद्धि त्यसपछि सुरु हुन्छ,
सुख समृद्धि उनीहरूलाई खाँचो पर्छ, खान पाउँदैनन्, नपाएपछि कहाँ? मेरो एउटा नाटक छ तानसेनमा 2013 सालमा म तानसेनमा पढ्दै थिएँ। 13 सालमा के भयो भने ठुलो अनिकाल पर्यो। मधेसमा जमिनदारी भएकाहरूले घरमा ल्याएर धान थुपारेका थिए, तर खान पाएनन्। उनीहरूले अझ अप्ठ्यारो भएपछि बेचौँला महँगोमा भनेर दिएनन्, बाहिर निकालेनन्। अनि त्यहाँ आन्दोलन भयो। पहिलोचोटि यो देशमा आन्दोलन भएको ठाउँ तानसेन हो। त्यसमा मेरो नाटक त्यहाँ खेलाइयो पनि। खैर आफ्नो कुरा गरेको होइन, खान
लुट्छ,
नपाएपछि यिनीहरूका दरबारहरू बाँकी रहँदैनन्, रहने छैनन्। अबको लुटको राजनीति, लुटको क्रान्ति हो। जहाँ पायो त्यहीँ,
छप्काउने हो,
जहाँ पायो त्यहीँ। तर हामीलाई चाहिँ त्यो क्रान्तिमा भाग लिन मैले पनि पाउनुपर्छ, तपाईँहरूको त जिम्मेवारी नै हो।
अनि त्यसपछि बल्ल देश बन्छ। यही हो निष्कर्ष।
यही हो,
हस्, अरू केही भन्नु छ यहाँलाई?
अरू केही छैन।
यो महत्त्वपूर्ण समय,
उठ युवाहरू, उठ। विदेशमा गएका युवाहरू फर्क्यो, पार्टीहरूमा भएका देशभक्त युवाहरू छोड पार्टी, आओ अगाडि। यो देशभक्त युवाहरूमा, युवाको जमातमा मिल, तिमी पनि यो देशको लागि एउटा अरिङ्गाल हो।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक हार्दिक धन्यवाद।
बाबु, मलाई पनि समय दिनुभयो, आउनुभयो, मेरा उकुस मुकुसका केही वाक्यहरू निकाले, सन्तोष हुन्छ यतिले पनि। त्यसकारण धन्यवाद छ।
हस् हस्
सुरो कुरोलाई पनि धन्यवाद तपाईँहरू दुवै भाइलाई। अनि सुरो कुरो सुन्ने हाम्रा नेपाली दाजुभाइ दिदीबहिनी, भाइ भतिजाहरू, बाआमा भाउजूहरू, बुहारीहरू सबैलाई धन्यवाद छ।
हस्।